नमस्कार। पर्वत जिल्ला दुर्लुङ निवासी खड्ग बहादुर गुरुङसँग उहाँका पुराना अनुभवहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। पर्वतमा जन्मनुभएका खड्ग बहादुर गुरुङ उमेरले 85 वर्ष पुगिसक्नु भएको छ र धेरै लामो समय वामपन्थी आन्दोलनमा सक्रिय भएर लागिरहनु भएको थियो। तपाईँलाई स्वागत छ आजको कुराकानीमा।
धन्यवाद।
सबभन्दा पहिला तपाईँले आफ्नो परिचय भन्नाले तपाईँको पारिवारिक अवस्था, तपाईँको जन्मस्थान, परिवारको कस्तो थियो त्यो बारेमा केही बताइदिनु न तपाईँले।
मेरो घर त पर्वत दुर्लुङ। म एउटा मध्यम परिवारमा जन्मेको मान्छे हो र मेरो घरभित्र चाहिँ हाम्रो पारिवारिक द्वन्द्वहरू थिए। पारिवारिक द्वन्द्वहरू भन्दा बाउको श्रीमती 3 जना थियो भने म ठकुर्नीपट्टिको
ए बुवा गुरुङ, हजुर ठकुर।
गुरु, आमा ठकुर्नी हुँदाखेरि त्यसमा के हुन्थ्यो भने हाम्रो भेदहरू भइरहेको थियो
हजुर
र म स्वभावैले चाहिँ जन्मसिद्ध नै विद्रोही भनेपछि त्यो बेलामा कस्तो थियो भने संस्कार भने ठकुरीबाट जन्मेको भिन्नै जात हो कि
हजुर।
भन्ने जस्तो कुराहरू हुन्थ्यो कि गुरुङभित्रमा हुँदाखेरि त्यो कुराहरू हुँदाखेरि म स्वभावले विद्रोही थिएँ। त्यस्तै हुँदाले मैले सुरुदेखि नै यो अनुसन्धान गरेँ र यो अन्धविश्वासहरू के हो गर्दा गर्दै मेरो जीवन त्यसरी बितेपछि पछि मात्रै चाहिँ त्यो परिवारबाट नि आज एउटा छत्रपाठी नौलो होटलमा आएँ म। मेरो जेठालाई बिहे नौलो होटलमा आउँदाखेरि रसियन कम्युनिस्ट पार्टीको चाहिँ एउटा किताब फेला पारेँ मैले काठमाडौँ नौलो होटलमा भए त्यो किताब चाहिँ यो त लुगाउनुपर्छ, पैसा चाहिँ देखाउनु भने थुन्छ भने मैले लुगाएर लगेँ र मैले रसियन कम्युनिस्ट पार्टीको त्यो किताब पढेपछि मलाई कम्युनिस्ट पार्टीको प्रभाव पर्यो।
काठमाडौँमा जाँदा हजुरको जन्म कति सालमा भयो?
1996 साल माघमा।
ए भन्नाले परिवार त अलि सम्पन्न खालकै हुनुहुन्थ्यो होला, ती तीनवटा श्रीमती बिहा गर्नुभएको।
होइन, म तालद्वारभित्रकै हो है। त्यो परिवार हुँदाखेरि त्यहाँ के हुँदा गयो भने त्यहाँ जनता ज्यादी दमन थियो हाम्रो परिवारभित्र पनि।
हजुर
त्यहाँ दमन भएपछि म अब कसैसँग नडराउने, खुला बोल्ने भएपछि म त्यसै गरेपछि 27 सालमा बल्लामा पुष्पलालको नेतृत्वको सँग चाहिँ हामीले 27 सालमा चाहिँ जिल्ला कमिटी गठन गऱ्यौँ।
हजुर हजुर। अनि हजुरको शिक्षा दीक्षा के छ, पढ्ने अवस्था कस्तो थियो, प्रारम्भिक शिक्षा लिनुभयो कि?
म नन क्लास हो, चिठी सिधै लेख्ने, त्यही तम्सो लेख्ने र यता पढ्ने बेलामा त्यो बेलामा चाहिँ दुर्गा कवच पढ्ने, चण्डी पढ्ने समय त हो नि, अरू थिएन, त्यही हो।
हजुर। ए ठिक छ। अब जस्तो हजुरले भन्नुभयो कि काठमाडौँमा गएको बेलामा रसिया एउटा उसमा सम्पर्कमा पुस्तक पढेर तपाईँलाई त्यो राजनीतिक चेतना आयो। अब पार्टीगत हिसाबमा पार्टीको सम्पर्क कसरी गर्नुभयो? तपाईँ पर्वततिरै रहेर खोज्नुभयो कि काठमाडौँमा खोज्नुभयो कि यो कसरी सुरुवात भयो पार्टीको सम्पर्क भन्ने?
बस त्यो पार्टीको सङ्गठनमा चाहिँ भन्ने बाबुराम पौडेल भन्ने थिए।
हजुर।
त्यो बाबुराम कृषिको हाकिम हुन्, उनी थिए।
सिल्मीको बाबुराम त होइन?
अनि यो माथि कार्की नेताको।
ए हजुर
र अर्को चाहिँ मणि भन्ने यो पाल्पाको हेल्थ पोस्टको चाहिँ हाकिम आएको थियो।
हजुर
उनीको सम्बन्ध कि उसले कम्युनिस्ट पार्टीको शिक्षा दियो। त्यसले दिएपछि त्यो भित्र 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 गर्दाखेरि त्यसलाई कम्युनिस्ट भन्ने थाहा पाएछ।
हजुर।
भएपछि त्यसलाई लगेर ढोरपटमा लगाएर प्रशासनले मारिदियो।
ए गोली हानेरै मारे।
मारिदियो। लालटिन बलेको छ, दिशा बिसा गएको मान्छे मरेको छ।
कति सालको कुरा हजुर?
यो लक्ष्यबहादुर गुरुङ अञ्चलाधीश हुनु पहिलोको अञ्चलाधीश पालामा त्यो हेल्थ पोस्टको हाकिम थियो उनी। र रत्नाकार भन्ने बाहुन र कर्णबहादुर भन्ने, तर कर्णबहादुर काङ्ग्रेस भएर गयो, रत्नाकर भन्ने चाहिँ कम्युनिस्ट भएर आयो। उनीहरूलाई ढोरपटमा ल्याएर मारिदिए त्यो बेलामा।
हजुर।
त्यस्तो परिस्थितिहरू भयो र म स्वभावैले चाहिँ थियो र सब म त्यो बाटो खोजिराखेको थिएँ। त्यसो भए बाबुराम पौडेलको म आएर बसेँ।
त्यसको माध्यमबाट हामी कम्युनिस्ट पार्टीमा आबद्ध भयौँ
2027 सालमा।
27 सालमा है।
हजुर
त्यसभन्दा पहिला नै मेरो स्वभाव चाहिँ थियो र त्यो बेलामा चाहिँ जनवर्गीय गठन तर्फबाट चाहिँ चुनाव लड्ने भन्ने कुरा थियो। त्यसो हुँदाखेरि म चुनाव लडेँ।
हजुर। अनि त्यति बेला तपाईँ पार्टीमा सङ्गठित हुँदा 27 सालमा तपाईँ सहित पर्वतमा अरू को को हुनुहुन्थ्यो तपाईँका समकालीनहरू?
त्यो कमिटी गर्दाखेरि म भएँ खड्ग बहादुर गुरुङ, भूमिन्द्र सिंह छेत्री, जुद्धजङ लामिछाने,
कमिटी गठन भएपछि त तिलारका जुद्ध छ।
प्रेमजङ लामिछाने,
हजुर
तुलसी गिरी, हामी यतिजना थियौँ त्यस बेलामा।
हजुर
त्यो जिल्ला कमिटी गठन गरिसकेपछि 27 गतेको चाहिँ 28 गतेमा चाहिँ 28 सालमा चुनाव थियो।
हजुर
म जनवर्गीय सङ्गठनको द्वारा चुनाव लडेँ, जितेँ पनि।
हजुर। कुन युवक सङ्गठनमा जित्नुभयो कि केमा, कुन जनवर्गीयको कुनमा तपाईँ चुनावी?
र भनौँ न उनीहरूले चाहिँ सहभागी हुने भन्ने थियो कि पार्टीको, त्यो सहभागी भएर चाहिँ लड्ने भन्ने कुरा हो।
हजुर हजुर
चुनाव लडियो, जित्यो पनि,
हजुर
जित्यो। जितेपछि के भएछ त भन्छ भने त्यो बेलामा पार्टीको चाहिँ आर्थिक एम गर्ने भन्ने केन्द्रमा निर्णय भएछ।
हजुर
आर्थिक एम कसरी गर्ने भन्ने सवाल आइ आएन।
हजुर
त्यसो भएपछि त्यो बेलामा पुष्पलालको गण्डकी प्रदेशको इन्चार्ज चाहिँ एमएस थापा थियो।
हजुर। स्याङ्जाको। हजुर
र लुम्बिनी अञ्चलको चाहिँ केशरमणि पोखरेल, गण्डकी अञ्चलको चाहिँ एमएस थापा थियो।
हजुर।
र तिनीहरूको चाहिँ सम्पर्कमा आएपछि के गर्ने त यहाँ, अब चन्दा मागे दिँदैन कसैले, भण्डारण पूजा गरे दिन्छन्, कुनै गऱ्यो भने दिन्छन्, तर पार्टीलाई भने एक पैसा दिँदैन। त्यसो हुँदाखेरि चाहिँ के गर्ने त अब सामन्त फटाहा चाहिँ लुट्ने भन्ने कुरा हो। कसको घर लुट्ने त भन्दाखेरि मोतीलाल अनन्तको घर लुट्ने चुवाको भन्ने निर्णय भयो।
चुवा। हजुर। तिनी कस्तो हो, अलि सामन्ती खालको धनी कस्तो थिए?
होइन, उनी चाहिँ आने धाने चोके जे पनि गऱ्यो भने 100 रुपियाँ लिएपछि उसलाई 25 पालि धान तिर्नु पर्थ्यो।
हजुर
आने भन्ने बुझेछ त तपाईँ?
हजुर।
आने भन्ने के हो? ढ्याके भन्ने के हो?
त्यो त थाहा भएन।
हो भने 100 रुपियाँको एक दिन चाहिँ कति 4 पैसा लाग्ने ब्याज, त्यसलाई आने।
ढ्याके आने भनेको ए
ढ्याके भनेको 5 पैसा लागेपछि ढ्याके।
ढ्याके। अच्छा,
चोके भनेको नि आफसोरो पार्ने, स्याजको नि ब्याज लिने, अनि स्याजको नि ब्याज लिने चोके।
चोके थाप्ने भन्छ नि।
त्यस्तो चाहिँ सामन्त फटाहा चाहिँ थिए। र त्यहाँ अब जुनसुकै ठाउँमा पनि चाहिँ सिआइडी त हुन्छ नै, उनकै घरभित्रकाहरू, अनन्त मोतीलालकै घरभित्रकाहरू, दाईको छोरा पशुपति थियो, यिनको यसले एक कर्म गर्छ भन्ने कुराहरू। र यो हरिदत्त भन्ने चाहिँ पौडेल थिए, यिनी पनि त्यस्तै त्यस्तै खालका थिए। भनेपछि अहिले गणेश तिमिल्सिनाको छ नि राष्ट्रिय सभाको अध्यक्ष, उनीहरूको सुरु थिए। हुँदाखेरि यो घर लुट्नुपर्छ भन्ने कुरा निर्णय भएको थियो।
हजुर। कति सालको हो यो?
यो 28 साल।
28 साल। अब हामी यसैमा केन्द्रित हुनेछौँ। हजुरले चाहिँ यो योजना कसरी बन्यो होइन, अनि को को सामेल हुनुभएको थियो त्यसमा, घटनामा के के भयो, त्यसपछि के भयो भने अलि गहिरिएर यसबारे बताउनु पर्यो।
अब त्यसमा को को सामेल थियो भन्छ भनेदेखि त्यसलाई रेखाङ्कन गर्नु पऱ्यो नि, त्यो कुन ठाउँमा छ, कसरी जाने हो, के गर्ने हो भन्ने कुरा। रुद्रबहादुर छेत्री भन्ने चाहिँ स्याङ्जा हरिपालको थिए, मेरो घर बस्थे, मेरो घरबाट गएर उनले चाहिँ यो ठाउँमा यो अनन्त घर यहाँ छ, हामी जाँदा यो बाटो जानुपर्छ, आउँदा यो बाटो फर्काउनुपर्छ भन्ने कुरा चाहिँ रुद्रबहादुर छेत्रीले गरेका थिए।
ए रेकी गर्ने।
रुद्रबहादुर छेत्री त्यो घरमा जुन गए, बन्दुक पड्काए, अनि त्यो बुढाहरूलाई पनि गरेको। त्यहाँको कुरा चाहिँ अब दीपक भन्ने चाहिँ किचनासको, रामचन्द्र भन्ने किचनासको थियो, उनीहरू पनि सामेल थिए त्यहाँ।
जम्मा कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरूको त्यहाँ 15-20 जना थियो।
ए
त्यसो हुँदाखेरि त्यो बेलामा भूपेन्द्र सिंह, चन्द्रदत्त, चेत प्रसाद, इन्द्रप्रसाद श्रेष्ठ, मनबहादुर भण्डारी, म, एमएस थापा, यिनीहरू चाहिँ थिए
हजुर।
त्यस बेलामा। त्यसो भएपछि त्यो जुन ढाका डकैती भएर लुट्यो नि, लिएर आएपछि ती त सिधै आएर मेरो घरमा आएछ बस्छन् जम्मै।
ए
त्यहाँ असर त जम्मै मलाई परे परेन।
पऱ्यो। त्यहाँ हजुरलाई मैले एउटा सोधेँ बिचमा, के कति सामानहरू, गरगहना, पैसा के कति मोटामोटी कति त्यहाँबाट चाहिँ लुट्यो?
त्यो धेरै त भन्न त उनले 60,000 भने, तर त्यति धेरै लुटेको रहेनछ। त्यो कुरा गर्दाखेरि त्यो सरसामानहरू के कति थिए, त्यो बेच्न कसलाई लगाइयो त भनेपछि उमेश थापालाई, उनी चाहिँ सदनको हेडमास्टर त्यही बेलामा
स्याङ्जाकै उमेश थापा।
उमेश थापालाई चाहिँ अब गएनन्, उसैलाई चाहिँ त्यहाँ पाएको प्राप्त भएको चिजहरू उसलाई बेच्न लगायो भन्दै गरे। त्यो सम्पत्ति कहाँ लग्यो के गर्यो हामीले खोजी गर्नु पनि भएन, पार्टीले गरेको भन्ने कुराहरू हालेको पार्टीले बुझाइदियो र त्यो चाहिँ गएर पछि सबै पार्टी साथीहरूले पनि उहाँ बनास गइयो।
तपाईँहरूले त पार्टीलाई बुझाइदिनु भयो। अनि त्यो घटनापछि तपाईँको गिरफ्तारी कसरी भयो, कति समयपछि भयो, अब त्यो बारेमा बताइदिनु।
त्यो घटना पछाडि सबैभन्दा चाहिँ अब त्यो घटनामा फेरि अर्को कुरा भन्छु मैले, भाषण गर्ने को को हुन् भन्ने कुरामा चेतप्रसाद नै प्रधान पनि त हो, उसले पनि त्यहाँ भाषण ठोके, भाषणै गरे। अनि पछि चाहिँ यो हाम्रो यो हरिपालको यो मोहन केसीको सम्धि हो के हो नाउँ, त्यो मास्टरले हुने, उनले पनि भाषण खोजे, तिनजनाले भाषण गरे त्यहाँ मजासँगै भाषण गरी गरी गरेको हुँदाखेरि त्यो घटनाहरू घट्यो र घटना गरेपछि भागाभाग भयो कोही। अनि पछि म पक्राउ परेँ।
हजुर। कति दिनपछि पक्राउ पर्नुभयो तपाईँ घटना घटेको?
लगभग त्यो घटना गरेको माघतिर हो, म असारमा पक्राउ भएँ।
हजुर। घरमै हुनुहुन्थ्यो कि बाहिर हुनु?
घरमै थिएँ,
ए तपाईँ फेरि ढुक्कैले घरमै बस्नुभएछ।
घरमै थिएँ।
हो।
साथीहरू सजिलो गर्थेँ, बहुमत जम्मै हाम्रो पक्षमा गएको थियो, यही मान्छे सध्य हुन् भन्ने त्यस्तो भएको थियो। त्यसो भएपछि त्यो घटना घट्यो। अनि पछि स्याङ्जा जेलमा लगे।
हजुर।
स्याङ्जा जेलमा लगेपछि जम्मै बन्दीहरूलाई हात टाउमा जम्मै नौलो बाँधेर छन्। भूपेन्द्र सिंह र म थियौँ र शान्ति सूचकलाई एमएस थापालाई त्यहाँ ल्याए। भनेपछि त्यो भित्र के रहेछ त भने आरन थाप्दो रहेछ। भाइ दाइ नाग्यो, भाइ नाग्यो चेतप्रसाद भन्ने घर थिए, आरन लगाउने फत्तेबहादुर कामी, द्याङ द्याङ आरन लगाउने बन्चरो आज पनि आश्रम। भनेपछि धेरै यो जेलभित्र आरन लगाउने आरन कसले दियो? यही भत्ते यो काठ भने जम्मैको ड्याङ ड्याङ गरेर हात पाखुराको गुनु बाहिर फालिदिने काम।
ए
डाँडा गाडामा बन्दी भाग्ने भए, चोर भाग्ने भयो भन्ने कुरा भयो क्या, हामी भाग्ने उद्देश्य थिएन है, जम्मै फालिदिए।
थिएन।
अनि पछि सामान ल्याए चाहिँ त्यो विष्णु प्रसाद भन्ने चाहिँ थियो ठेकदार, भुसै भुस ल्याउँछ भए, अनि त्यो चामल पनि यस्तो राख्यो। अनि उजुर परेछ सिडिओमा, ल यस्तो यस्तो भयो, जेलमा आयो। जेलभित्र आराम राखेको थियो भने उनकै जागिर जाने, कानुन छैन नि जेलभित्र जाने काटियो।
हो।
र उनीहरूले सरुवा गर्ने भन्ने कुरा गरेछ।
एकछिन यसमा त्यो घटनामा संलग्न कतिजना पक्राउ पर्नुभयो? तपाईँ, भूपेन्द्र अनि को को त्यो चुवाकाण्डका कतिजनालाई त्यहाँ पक्राउ गरेर राखियो?
त्यहाँ त्यो पछि आउँछु।
हजुर।
त्यसो हुँदाखेरि त्यो घटना घटेपछि त्यो चाहिँ काटियो। अनि पछि हामीहरूलाई सरुवा गर्ने भयो। पोखरा लगेपछि डिएसपी कार्यालयमा 3 दिनसम्म रहने, यिनीहरूलाई बुझ्न सक्दैन भनेर हामीले त्यसबाट बुझ्न सक्दैन भनेपछि पछि 3 दिनपछि पोखरा जेलमा चाहिँ लगेपछि बाहिर भित्र पस्ने बित्तिकै माउको चेला आए भनेर त्यहाँ चाहिँ अग्निप्रसाद भन्ने चाहिँ शेरचन चाहिँ त्यहाँको जेल सही थियो। र हामीले लगेपछि त्यो भित्र के रहेछ त भन्छ भने ठुलै दोकानै रहेछ, मजाको दोकान रहेछ। अनि खेल गर्ने चाहिँ त्यो अरू पखरा हुन्छ हुँदैन, अरू पखराको चाहिँ कौरी बनाउने अनि खेल्ने,
हजुर। ए
अनि कति बन्दीहरू त 7 दिनको रासन पानी खालि भोकै बनाइदिने।
हजुर।
त्यस्तो अवस्था रहेछ भएपछि हामी त्यहाँ यो हुँदैन यो भन्ने कुरा भयो। त्यहाँ मेरो नेतृत्व भयो र त्यहाँबाट चाहिँ के भयो भने भूपेन्द्र सिंह फुट्यो हामीसँग। हामीले नाउलो बुन्थ्यौँ, उसले एउटा प्रतिवादी लेखेर चाहिँ 50 रुपियाँ कमाएछ।
ए
कसैको बुद्धिले 1 रुपियाँको काम गर्छ, कसैको बुद्धिले 50 रुपियाँको काम गर्छ भने फ्याट्टै भन्यो। ए त्यसो हो त, त 50 रुपियाँको चाहिँ आउट भइजा, तैँले चाहिँ जेलमा आएर चाहिँ 50 रुपियाँको चाहिँ धाक देखाउने त भने त्यसलाई सोचेको थिएँ। हामी 9 जना थियौँ त्यहाँ।
ए
तोरण दमाई, कुलबहादुर गुरुङ, इन्द्रप्रसाद, टुगोनाथ, भद्रबहादुर, म, भूपेन्द्र, यिनीहरू चाहिँ थियौँ।
हजुर।
र एउटा भक्तबहादुर भन्ने त्यो पनि व्यवस्था चलन ल्याएर हामीसँग राखेको थियो। हुँदाखेरि त्यहाँ जेल विद्रोह भयो। जेल विद्रोह भएपछि त्यहाँ 9-10 बोरा चामल त्यस्तै किसिमको दालहरू थियो, यो बाँड्दै बोरा फोरेर जम्मालाई बाँडिदियो। कुखुरा थिए 70-80वटा कुखुरा जम्मा मारेर जेल जम्मालाई खुलाइयो। त्यो बेलामा मिनबहादुर चाहिँ नेपाली काङ्ग्रेसको पहिलाको साई मन्दिरमा मिनबहादुर जेलमा थियो।
मिनबहादुर गुरुङ यता घान्द्रुकको।
गुरुङ होइन, अनि मार्गी योतिरको मार्गीतिरको मिनबहादुर गुरुङ भनेको थियो। त्यो मिनबहादुर किन पऱ्यो त्यहाँ भन्दाखेरि राजाको दरबारमाथि चाहिँ बौद्धको मन्दिर मुनि आयो भनेर के जेल परेको थियो मिनबहादुर। तिनीहरूको कोठा पनि फालिदियो, कुखुरा जम्मै च्याप्ट्यो खायो, बाँडे, सकियो। अब फेरि उजुर पऱ्यो। त्यो दोकान कसको हो भने बमबहादुरको, पूर्वतिरको। अनि पछि हामीले के गर्यौँ भने लोकल डौसी ल्याउँथ्यो उनीहरूले, लोकल डौसी अनि हतियारहरू राख्ने, जेलभित्र चाहिँ हतियार राख्न पाइन्न,
पाइँदै।
जेलभित्र डकैती भयो भनेर नपाइने, चोर भनेर डाँका भनेर ल्याएर थुने, अनि जेलमा डकैती कसरी हुन्छ भनेर जाँच आएपछि हामीले देखायौँ नि हतियार यही हो, यिनले रसी चाहिँ ल्याउँछ र चाहिँ डाक्टरले जाँच गरेर लोकल रसी फेला पार्यो, हतियारै फेला पार्यो। यो गैर कानुनी ढङ्गले हतियार राख्यो भन्ने कुरा भएपछि त्यो जम्मै बाँडिदियो, कानुन कारबाही गर्ने अवस्था चाहिँ आएन। एक महिनाभित्र भयो त्यहाँ। र बमबहादुरको दोकान भनेपछि बमबहादुरले जेलभित्र पसेर उसको स्वर कति छ त भन्दाखेरि जम्मा 5 रुपियाँ रहेछ भने 5 रुपियाँ भएको मान्छेले जेलमा त दोकान थाप्न सक्छ भनेपछि जेल सहेको अग्नि प्रसाद शेरचनको दोकान रहेछ त्यहाँ त ल्याएर।
ए
त्यत्रो जेलको के अरे होइन, बाहिरबाट सस्तो चिज ल्याए पनि किन्नु नपाउने बन्दीले, उसको आधारले मात्रै किन्ने भनेपछि त्यो चाहिँ तोडिदियो। तोडेर लथालिङ बतायो, कुखुरा काट्यो खायो। अनि पछि हामीलाई मेसो परेन, उनले कारवाही गर्ने मेसो परेन। अनि पछि यिनलाई सार्ने भन्ने कुरा भएछ। रातिको 7 बजे हामीलाई सार्ने भयो। अब हामीले सोच्यौँ पक्का चाहिँ यो मार्दै लैजाने होला यिनीहरूले भनेको जम्मू जेलमा लग्यो।
हजुर।
एकछिन यसमा तपाईँहरूले के मुद्दा लगाएको थियो त्यति बेला? खास डाका मुद्दा लगायो होइन?
हामीलाई डाका मुद्दा लगाएको थियो नि त, त्यो डाका मुद्दा नै हो नि।
अनि सामानहरू त्यहाँबाट लुटिएको सामान त पार्टीलाई बुझाइसक्नु भएको थियो होइन? अनि त्यो मुद्दा त चल्दै थियो, चलिरहेको थियो।
मुद्दा चलिरहेको छ नि।
तपाईँ पहिला स्याङ्जा लग्यो, स्याङ्जाबाट पोखरा ल्यायो, पोखराबाट तपाईँहरूलाई दमौली लग्यो।
दमन ल्यायो,
कति समय लाग्यो यसमा? 1-1.5 वर्ष, कति वर्ष?
लागेन जम्मा 9 महिना।
9 महिनामा।
असारमा लगाएर थुने उहाँ, असारबाट चाहिँ त्यहाँ विद्रोह भयो। अनि पोखरा लगाएपछि गएर चाहिँ फाउनमा लगेर चाहिँ दोमडीमा लगायो।
ए, अनि अब तपाईँहरू दमौली गइसकेपछि जेल ब्रेकको कुरा छ नि, हो यसको अलिकति बताइदिनुहोस्।
बस। अनि हामीले के गर्यौँ भनेपछि ल जे छ भने हामी अब तपाईँलाई मुढा बुनिदिन्छौँ, बाँस चाहिँ यो बोरा जम्मा गरिदिनु पऱ्यो भन्ने कुरा भयो। उनीहरू पनि ठिकै छ भनेर बाँस चाहिँ बोराहरू जम्मा गरिदिएपछि हामीले मुढा बनायौँ। शिवराज सेठाई भन्ने नेपाली काङ्ग्रेसको लमजुङको नेपाली काङ्ग्रेसले चाहिँ टङ्गा गरेको गजेल लौरेको त्यो पनि जेलमा त्यहीँ थियो। अनि त्यो मलाई लौरेहरू पनि त्यहीँ थिए। नेपाली काङ्ग्रेसले गजेल लौरेर घर डकैती गरेको त्यस बेलामा। त्यहीँ हुँदाखेरि शिवराज सेठाई, म र भुवनेश्वर तिनजना एउटा घर गर्दाखेरि निर्णय गरेपछि भुवनेश्वरले म त जान्न भन्यो। हामीले निर्णय गर्ने यो जेलमा कुहेर मर्ने भन्दा विद्रोह गरेर मर्ने हो बरु। किन नमर्ने विद्रोह गरेर? जेलमा कुहुने होइन, न तँलाई मारिदिन्छु म, जान्छ कि मारिदिने हो भनेर जान्छु भन्यो। अनि त्यो मोडालाई यसरी चाहिँ गरेर 8वटा मोडा थियो हाम्रो, टन्न बाँध्यौँ। अनि त्यो माथिर चाहिँ शिवराज सेठाई, त्यहाँपछि म, त्यहाँपछि गरेर हामी यस्तै तारबार थियो के अरे माथि गयौँ मध्यरातमा, रातको 12 बजे। त्यो तार त झन् काँडै काँडा छ के अरे,
हजुर।
तान्नु पऱ्यो त्यहाँ, छिर्नु परेन। अनि पछि त्यो सेबरा सेटाई मैले गरेर पहिला भुवनेश्वरलाई छिरायौँ। अनि म छिरेँ, भूपेन्द्र पनि ओर्ल्यो, म पनि ओर्ल्यो। शिवराज सेठाको त तार पानी त्यो त झुन्नी गयो त्यहाँ, उन्न झुन्नी गरेर नआयो हामी जानुभएको छैन फेरि बल्लबाट कसरी आएर हामी राति चाहिँ त्यसबाट चाहिँ भाग्यौँ।
तिनजना भाग्नुभयो
रातभरि घुम्यो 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 त पछि आउँदा वारी जेल त हामी त वारिपरि पो भयो जस्तो लाग्यो।
रातभरि हिँड्दा पनि।
घुम्दा घुम्दा त त्यो चाहिँ माथिको चाहिँ पुल चाहिँ फलेकै नभए पुल रहेछ, त्यो पुल तर आउँदा त राति चाहिँ वारिपरि रहेछ ल। उतातिर हेलिकप्टरले खोजिरहेको छ मान्छे मात्र। त्यसरी त्यो ब्रेक चाहिँ हामीले त्यो जेल तोड्यौँ। तोडेपछि 3 दिनसम्म जङ्गलमा बस्यौँ। जङ्गलमा जाँदाखेरि एउटा गोठमा गइयो। गोठमा जाने बित्तिकै त्यो भैँसीहरू जम्मै भागे, गोरुहरू पनि भागे। त्यो गोठमा जाँदाखेरि जम्मा खाने चिज त्यसमा यति पिठो रहेछ। हामीले भन्छौँ यो पिठो खोले बनाइदिए, उसले भन्छ म रोटी बनाइदिन्छु भनेर उसले यत्रो रोटी बनायो। भूपेन्द्र सिंह र शिवराज सीता भन्छ, हेर दाइ यो भूपेन्द्रको हातमा यो रोटी नपरे यसले एकैचोटि खाइदिन्छ, गप्पै खाइदिन्छ यसले भन्ने। शिवराज सेठाई भूपेन्द्र के भन्छ, शिवराजको सेठाई हातमा नाले यो बाहुनले एकैचोटि खाइदिन्छ दाइ। तिनजनामा एउटा रोटीमा लडाइँ हो, बिहान सिद्रोको रोटीमा। अनि मैले टुक्रा टुक्रा गरेर बाँड्थेँ, खाइ अचेल के पेटा आउने भन्दा भन्दा गयो। तल जाँदाखेरि घुर जुत्दो रहेछ एउटा मान्छेले, र त्यसको भान्सामा जाँदाखेरि केही छ के भनेर जाँदा केही पनि छैन, सानो गुलबेराको 3टा टुक्रा र झ्याम्टेको झोलमा त केही पनि छैन त्यहाँ, त्यो पनि खाइयो। र जङ्गलै जङ्गल गएपछि एक ठाउँमा खोरिया खाँदो रहेछन् फाउनको महिनामा, फाउनको महिना खोरेको खाजा खाने 4 बजे 5 बजे खाजा खाने पनि त जाँड क्या जाँड, मकैको फुला चाहिँ ल्याएर खाइरहेको छ त्यहाँ। ओ र हामीलाई पनि देऊ भनेर भने भोक त हो।
होइन, यो त खेतालाले तपाईँले ल्याइदिनु भने त्यो मगर चाहिँ सोधेर घरमा गएर मकै भुटेर जाँड लिएर आयो। राम्रो मैले भन्छु यो जाँड खान हुँदैन है भन्ने, म शिव सेतारे बाहुन भुवनेश्वर सेत खाने हो, त्यो खाने कति दिनको दिनु भएको थियो त्यो त पल्टिहाल्यो,
ए, जाँड लाग्यो।
लाग्यो पल्टिहालेँ। अब मैले के गर्नु, यिनीहरूलाई जगाउनु परेन। त्यो कपडाहरू ल्याउँदै पानी लिएर चोपल्ने, त्यो जङ्गल जङ्गल हिँडेर जुत्ता चप्नु थियो, जङ्गल थियो, चोपले त्यसरी चाहिँ त्यसलाई जगायो राति मध्यरातमा अनि हिँडियो।
त्यो कुन एरिया थियो होला तपाईँहरू?
त्यो रम्जाकोट, रामजाकोटमा, तनहुँ जिल्लाको रामजाकोटमा।
हजुर। ए,
त्यसरी
अनि तपाईँहरू कति दिनपछि पार्टी सम्पर्कमा पुग्नुभयो त त्यहाँबाट?
पछि त्यसबाट चाहिँ गएपछि त्यहाँबाट गएपछि उहाँ रामजाकोटको पिताम्बर भाटको घरमा गयौँ। पिताम्बर भाटको घरमा गएपछि बल्लमा हामीले एउटा व्यवस्था भयो, खानेपिने भयो, जुत्ता चप्पल थिएन, खुट्टा चाहिँ मैले यो कमिज च्यातेर यो जुत्ता बनाएको थिएँ, तर जम्मा रगत रगत भएको थियो खुट्टा जङ्गल जङ्गल घुम्दाखेरि। त्यो घटना रम्जाटारमा पुग्यो र व्यवस्थित भयो। र अर्को ठाउँमा कस्तो भयो त भन्छ, भोक लाग्छ, केही पनि छैन। एउटा बुढीमाको ठाउँ यत्रोको घर रहेछ, त्यो बुढीमा त्यो पुरानो मकैको घर छ कि कालो भएको हुने, यहाँ यो मकै भुट्थ्यो भन्छ नि त्यसले पनि मान्दैन बा, होइन कालो मकै के त्यो कहिले कुन जन्माको। पछि त्यो पनि भुटेर खायो, तितो तितो भयो। अर्को घटना के भयो त भन्छ भने फाउनको महिना गएको जङ्गल जङ्गल उदाङ्ग छ, त्यो चिसो चिसो ठाउँ प्याउली कि प्याउली, त्यो प्याउली टिप्दै खाँदै गऱ्यौँ।
ओ, त्यो पहेँलो।
अनि एक ठाउँमा जाँदाखेरि मुला पाएको रहेछ ल्याएर, मुला पायो, यो खाना हुँदैन भने खाइदिएपछि फेरि मुलाले फेरि पल्टायो तिनीहरूलाई, रागै रागले कि भोकै सकेर तिनीहरूलाई त्यसरी बचाएर ल्याइयो। ल्याएपछि रमजोर कोर्टमा चाहिँ पितम्बर भाटमा चाहिँ टङ्का प्रसाद भन्ने चाहिँ एउटा मास्टर थियो त्यसमा, र उनीहरूले कपडा सबको व्यवस्था खर्चको व्यवस्था गरिदियो। त्यहाँ के रहेछ भन्छ भने उतातिर गएर ओमकार गौचन संसद थियो, ओमकार गौचनलाई चाहिँ त्यो बिउकोटकोहरूले चाहिँ जमिनको बारेमा काला मुसो डलाएछन्, घुमाएछन् ओमकार गौचन, तिनलाई पनि वारेन्ट भने उनीहरू पनि जम्मै त्यो रम्जो कोर्टमा ल्याएर ऊ त जेलबाट भागेको भने हामी त्यहीँ भन्दा जब पुलिसको पुलिस खानुभयो त्यहाँ र भाग भाग भयो भने फेरि।
ओ, ए,
अनि पछि हामीले त्यसबाट पाल्पाको भेरीघाटबाट भूमिगत भएर चाहिँ लक्ष्मी भक्त भन्ने चाहिँ रामजय कोटको चाहिँ एउटा उपाध्याय थियो, त्यसो घरमा बसेर चाहिँ हामी 2 दिन बस्यौँ। त्यसबाट गएर उहाँ शीतलपुर बगोडा भन्ने ठाउँमा गएर 1 महिना त्यो भित्र भूमिगत बस्यौँ।
अच्छा, यसमा म अलिकति तपाईँलाई सोध्न खोजेँ कि त्यो चुवा काण्ड जुन भयो नि, त्यसपछि तपाईँहरू पक्डनु भयो, जेल ब्रेक गर्नुभयो, यता पार्टीतिरको कुरा गर्दा त्यो घटना बारेमा पार्टीको प्रतिक्रिया के थियो, उसले के भन्यो, अनि तपाईँहरूको राजनीतिक जीवन कसरी अगाडि बढ्यो?
पाउनुहोस्।
अब
मेरो गएपछि पार्टीको साथ सम्बन्ध हो, हामी बनासप गयौँ। बनासप गएपछि एमएस थापा पुगेर छ वहीँ हामीहरू गयो। हामीले त्यो हिसाब किताब खर्च केही पनि खोजेनौँ, पार्टीले गर्यो भन्ने हो, गएर वहीँ बस्यौँ, पार्टीसँग सम्बन्धित भयो। र त्यस बेला के भयो त भनेपछि अब हिसाब किताब हामीले खोज्ने कुरो पनि भएन, कति लुट्यो भन्ने कुरो पनि भएन। पछि चाहिँ एमएस थापाले त्यो उमेश थापाले गरेको हिसाब हो भन्ने कुरा हो। अब त्यो कुरा त्यतिकै हरायो। मुद्दा मामला गरेपछि अब त्यहाँ यो गैर कानुनी ऊ भयो भनेपछि कानुनी मुद्दा लड्ने कि नलड्ने भन्ने कुरा आयो। कानुनी मुद्दा लड्नुपर्छ कमरेड भन्ने पुष्पलालले भनेपछि चाहन्छन् 27 जनालाई मुद्दा परेको थियो। म प्रधान पञ्च, मनबहादुर भण्डारी अनि चेतबहादुर भण्डारी प्रधान पञ्च नै थियौँ हामी। त्यो 28 सालबाटको 46 सालसम्म गर्दै जम्मै साथी जम्मै बिलाए, कोही कता गए कोही कता, म एउटा सिङ्गो मात्रै रह्यो। र त्यो सर्वोच्चको तारिक बोध भँदै र गएर मेरो त हालत त बिग्रियो। अनि पछि मुद्दा छिनेपछि चाहिँ सर्वस्व सहितको 6 वर्ष कैद तोकिदियो।
ए, जन्म कैद त्यो जिल्लाबाट नै त्यो हुँदै गयो।
सब गएपछि सदर भयो।
कति सालमा अन्तिम फैसला कहिले आयो सर्वोच्चको? यो अघि 28 सालदेखि 39 सालसम्म भन्नुभएको थियो हजुरले।
त्यस्तै त्यस्तै लाग्यो, 9-10 वर्ष जस्तै लाग्यो त्यो।
हो ल त्यही।
लाएपछि अब होइन धेरै नै लाग्यो भने म त 46 सालमा मुक्त भएको त हो, कहाँ हुने नि।
ए
अनि कहिले भोग भोगै है, कहिले चाहिँ एक्लै, कहिले राति राति, त्यस्तो चाहिँ हिँडियो। र त्यो चाहिँ जेलको बारेको कुराहरू, अर्को कुराहरू जेलको ऊ भइसकेपछि के भएछ, निजहरूलाई फैसला नभएसम्म तारिकमा राखेको कारवाही भने सर्वोच्च अदालतले चाहिँ आदेश भएछ। फेरि म बनारसमा थिएँ, लिन आएर घर आएको। म घर आउँदाखेरि त मेरो 9 वर्षको छोरी मरिसकेको छ ल,
ए
किरी पो बसिरहेछ। जाने बित्तिकै स्वास्नी श्रीमतीले आँगन हालेर यस्तो भयो, बस्ने स्थिति छैन त्यहाँ। फेरि त्यही रात चाहिँ म त्यहाँबाट फेरि हिँडेँ। छोरी मरेको किरी भनेर गर्न पनि पाइएन, गर्न पनि पाइएन। त्यसरी चाहिँ फेरि घुमियो। उतातिर अदालतले
यो कति सालको कुरा हो यो
यो 32-33 सालको कुरा होला यो, त्यसो चाहिँ भयो।
मोटामोटी? हजुर।
त्यसो हुँदाखेरि अब यो कुराहरूमा जुन पार्टीको निर्देशनअनुसार हामीले काम गरेको हो, व्यक्तिको कुरा नि होइन। र पछि गएपछि के भयो त भने भारतको इन्दिरा गान्धीको चाहिँ प्रधानमन्त्रीमा चाहिँ नेपालमा डाँकाडन्डी गरेर मेरो देशमा खाना पाउँदैन भनेर त्यो आवाज फुदेपछि गिरिजा प्रसादहरूको कुरो पनि त्यो आवाज के थियो।
हो
सरोज कोइरालाको दरबारमा जोगीमिनी क्याम्पमा हत्या भयो।
हो
हत्या भएपछि नेपाली काङ्ग्रेसले सुवर्ण शमशेर पहिला भित्र राष्ट्रिय नारा दिएर नेपाली काङ्ग्रेस जम्मै आए, खानै सुवर्ण शमशेर जाने बित्तिकै खानु नपाउने भयो। त्यो चाहिँ सरोज कोइरालाको हत्या भएपछि हाम्रो पार्टी पुरै जनता नसभ कोही पनि थिएन। म भेट्न जाँदा पुष्पलाल यसरी जसरी चाहिँ कार्यालयमा बसेको एउटा भुन्टे देउता राखेको छ, अमृत पिउने पानीको भाँडा पनि छैन, पकाउने भाँडा पनि केही पनि छैन। म पनि त्यस्तै गएको छु। म पनि छोरा आउँदाखेरि पुष्पलाल चाहिँ खाना नपाएर मरेका हुन्थे। कुनै त्यसरी चाहिँ आइयो। आएपछि चाहिँ म चाहिँ आत्मभूमिका थिएँ। पछि 2006 सालको घटना घट्यो नि, त्यो बेलामा चाहिँ बहुदलीय व्यवस्था आएपछि केशरमणि पोखरेल चाहिँ यो भनौँ न गृहमन्त्रीको चाहिँ ठाउँमा काम गर्ने भएपछि बलराम उपाध्याय जिम्दै थियो। त्यो हुँदै बलराम उपाध्यायको माध्यम गराएर हामीले गृहमन्त्रालयमा निवेदन दियौँ।
ए मुद्दाको खारेजीको लागि।
होइन, दण्ड सजाको
ए
दिएपछि नलप्रसाद भूषाल लेख्ने, सिग्नेचर गर्ने म, अनि आदेश गराउने केशवमणि पोखरेल भएपछि पुर्टीघाटको ब्याङ्क लोट्ने टोली र केपी ओलीहरूको पनि त्यही बेला हो, खुन पूर्वतिर खुनी ढाँकाहरू पनि, र हामी त्यही बेला मुक्त भएको। हेर्नुहोस् है, त्यो मुक्त भयो। मुक्त भएपछि 48 सालको चुनाव आयो नि, आएपछि हामी चुनाव पनि लडियो। तर त्यो बेलामा साथीहरूले बेमान गरे, चुनाव हारे। देव पौडेल म हारी मागेँ भन्दाखेरि मैले
तपाईँ पर्वतबाट चुनाव लड्नुभयो पार्टीको तर्फबाट?
चुनाव पार्टीको तर्फबाट हो भने ऊ चाहिँ मालेको तर्फबाट, म एमालेको तर्फबाट देवबाट हामी चुनाव। त्यहाँ के भयो, प्रशासनले चाहिँ अब हाम्रो कार्यकर्तालाई थुनिदिने अनि घुस दिने, यो किसिमले हराएपछि हामी
त्यति बेला त पुष्पलाल बितिसक्नु भएको थियो अनि साना प्रधान र मनमोहन मिलेर मार्क्सवादी पार्टी बनाएको थियो। तपाईँ त्यसो भए मार्क्सवादीको तर्फबाट उम्मेदवार हुनुभयो पर्वतमा?
त्यो बेलामा कस्तो थियो भने साना प्रधान र शरण विक्रम मल्लहरू तिलक प्रजालहरू चाहिँ यता थिए, सानासँग थियो।
हजुर।
हामीहरू चाहिँ मनमोहनसँग थियौँ।
ए मनमोहन सिंह।
मनमोहनले 15 जनाको केन्द्रीय कमिटी खडा गरेको थियो।
ए
भरतमोहन भयो, कमल कोइराला भयो, माधव गेवाली भयो, खेमलाल ढुङ्गाना, यो गरेर 15 जनाको चाहिँ त्यो कमल कोइराला भन्ने कुनै चाहिँ मातृप्रसादको छोरा हो क्या कोइरालाको गर्दाखेरि पछि यिनी साना प्रधान र यो चाहिँ मिले।
हो हो
नेपाल कम्युनिस्ट पार्टी त भयो। नेपाल कम्युनिस्ट पार्टी भएपछि पछि एमालेसँग मालेसँग मिलेपछि एमाले भएको त्यो बेलामा।
हजुर।
र हुँदाखेरि त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी चाहिँ पुष्पलालको नेतृत्वको चाहिँ पार्टीहरू त तहसनहस भयो।
भयो।
भएपछि
अनि मैले यहाँ हजुरलाई जोड्न खोजेको कि यो पछिल्लो अवधिमा जस्तो बहुदलीय व्यवस्था आइसकेपछि 46 सालपछि 48 सालमा त चुनाव लड्नुभयो, त्यसपछि जुन राजनीतिक रूपमा पार्टीगत हिसाबमा तपाईँको पार्टीको आबद्धता के भयो, कुन पार्टीमा कुनै
त्यसपछि आयो र पार्टीको तहसनहस भइसकेपछि 2033 सालतिर कतितिरको हो चाहिँ बामदेव गौतम आयो। बामदेव गौतम ल्याएर पर्वतमा एउटा पार्टी सङ्गठन मालेको, मलाई त्यहाँ जाम भने म गइनँ, त्यतिकै बसिरहेको थिएँ म। अब नगएपछि फेरि 36 सालको जनमत सङ्ग्रह चाहिँ भयो नि। जनमत सङ्ग्रहमा म चाहिँ पार्टीको तर्फबाट अध्यक्ष भएर बहुदलीय पक्षमा प्रचार गरियो। चेतप्रसाद चाहिँ उपाध्यक्ष, म अध्यक्ष भएर त्यो बेलामा यो धौलगिरीको चाहिँ बालुङको चाहिँ काजी गाउँले ऋषि राम भनेर थिए, उनीहरूले बौद्धले प्रचार गर्न सकेन र म गएर बागलुङ जिल्लामा बौद्धले प्रचार गरियो।
हो हो
हामी निडर थियौँ। त्यो बौद्धले प्रचार गर्दाखेरि माथिबाट ढुङ्गा बर्साउने त्यो पञ्चीहरूले, त्यसो गरेर नि त्यसो गर्दाखेरि त्यो काजी गाउँले जिउँदो छ, ऋषि चाहिँ मरे।
मरे पछि एमालेमा आए, मेयर भए।
त्यस्तो चाहिँ भयो र त्यस बेलामा त्यो चाहिँ कुराहरू भए। यो कुराहरू घटनाहरू त धेरै भयो। अब हामीले युवा आन्दोलन, ठकुरीहरूलाई चाहिँ सलाम गर्नै नदिने, हाले आन्दोलन,
अब हामी अन्तिम अन्तिमतिर छौँ। अनि तपाईँलाई कस्तो लाग्छ, तपाईँहरूले आफ्नो युवा अवस्थामा त्यसरी काममा लाग्नुभयो, जेल पर्नुभयो, जेल ब्रेक गर्नुभयो, डाँका मुद्दा लाग्यो होइन, जे उद्देश्यको लागि, र अहिले भइरहेका कुराहरू हेर्दाखेरि देशको राजनीतिक अवस्था, नेताहरूको अवस्था, व्यवस्था परिवर्तनको अवस्था हेर्दा तपाईँलाई कस्तो अनुभव हुन्छ?
बस त्यो कुराहरू है। हाम्रो पालामा जनताको बाली नबिगार्नु, सबैसँग चाहिँ सद्विचार व्यवहार गर्दा सादा व्यवहार गर्नु, नारीहरूलाई आमा समान मान्नु भन्ने कला दिन्थ्यो। भारत विश्ववादी, अमेरिकन साम्राज्यवादी भनेर हामीलाई नारा, हामीले त्यही सोचेका थियौँ र त्यही परिवारबाट हामी हुर्क्यौँ। र हामीले सोचेको भनेको कुरा त आमूल परिवर्तनको लागि, राजनीतिक आर्थिक सामाजिक परिवर्तनको लागि हो र वर्गविहीन समाजको सिर्जना र मानिसले मानिसलाई शोषण गर्ने जुन आधारहरूको मेटाएर एउटा शान्ति साम्यवादको कल्पना गरेर पार्टीमा लगाएको, पद र पैसाको लागि लागेको होइन। हुँदाखेरि पार्टीभित्र ग्रुपिजम भइसकेको छ, ग्रुप भइसकेको छ, मलाई थाहै थिएन। मैले त पार्टीको ग्रुप गर्ने उयो नै थिएन, म त परिवर्तनको लागि लडेको, कुनै व्यक्तिको सेवाको लागि भने सेवा चाकरी हुँदाखेरि सेवा चाकरीमा म नजाने भएँ। हामी सिद्धान्तको विचारको प्रधानलाई मान्ने हो, व्यक्ति मान्ने होइन भन्ने कुरा भएपछि म त्यस बेलाबाट स्वतन्त्र भएर बसेँ। किन भन्छ भने पार्टीको गलत निर्देशनहरू भएपछि हामीसँग मेन पावर छ, जनताभित्र गलत काम गरेको पनि छैन भन्छ भने अहिलेसम्म पनि मेरो चाहिँ जुन पहिलाको जुन गाउँपालिका हुन्छ नि, त्यसो हुँदाखेरि हाम्रोमा नेपाली काङ्ग्रेसले एउटा सदस्य पनि जित्दैन।
अहिले अब हजुर चाहिँ उमेरले 85 वर्ष पुग्नुभयो है, तपाईँको बसाइ कहाँ छ अनि तपाईँ के गरेर समय बिताइरहनु भएको छ, यो छोटकरीमा यो
मैले गएर चाहिँ काठमाडौँ 62 सालमा माओवादीले कारवाही गरे मलाई, सेनासहितको आएछ, कारवाही गर्यो, पुरै घेरा हालेपछि 62 सालको माघ 15 हुँदाखेरि उनले कारवाही गर्ने भनेपछि म मेरो खुट्टा भाँच्यो उनीहरूले।
यहाँ घरमै हुनुहुन्थ्यो दुर्लुङमै? ए
र काठमाडौँ आएर चाहिँ दबाईको लागि काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि उहाँ के छ भने ल म एउटा घरमा बस्थेँ, त्यसले त काठमाडौँ घर पाएछ
ए
भनेर ल त्यो घरको नि हिस्सा चाहिन्छ भनेर घरमा फेरि आतङ्क मचाएछ। मचाएपछि उनीहरूले चाहिँ आर्थिक पनि चाहिँ लाख रुपियाँ दिएछन् ल भनेर त्यस्तो मर्गमा यहाँ आएँ र मोर्चामा काम गरेँ मैले। फेरि यहाँ आएर पनि मैले भौतिक शरीरको लागि राजनीति गरेँ भने विचारको लागि हो, यो नेकपा माओवादीको मोर्चामा उनीहरूले के भन्थ्यो नि, जातीय पहिचान सहितको जातीय व्यवस्था दिन्छु भन्थ्यो नि माओवादीको पालामा।
मोर्चामा भन्नाले अलि ए ए तमुवान भने जस्तै गुरुङहरूको।
ए ठिकै छ। त्यहाँ पनि मसँग काम गर्ने गरेपछि त्यस बेलामा प्रचण्ड चाहिँ प्रधानमन्त्री थियो, देव गुरुङले 117 जना जातीय पहिचान सहितको संहिता चाहिँ चाहिन्छ भने त्यो ल्याएर फाल ल्याइदिएपछि यो खाद्य ल्याएर फालिदिएँ। त्यहाँपछि मैले मोर्चा छोडेँ, फेरि मोर्चा विघटन भयो। बाँकी समय मैले के गर्ने, समय त दिमाग त एउटा राख्ने ठाउँ चाहियो, चाहिएन।
हजुर
त्यसो भए अब एउटा भिजन लिएर जान्छु भने गुरुङहरूको भित्रमा म अनुसन्धान गर्छु भनेर घोताने गुरुङहरूको चाहिँ एउटा चाहिँ गरेँ। 68 सालबाट एउटा सङ्गठन विस्तार गरेँ। सङ्गठन विस्तार गर्दा गर्दा गर्दै अहिले त्यो चाहिँ 45 जिल्लामा सङ्गठन छ मेरो।
हजुर।
Belgium, UK, Hong Kong, America, Japan, Australia, क्यानाडासँग मसँग सम्पर्क छ। र मैले त्यो भित्रमा अहिले हामीले माथि चाहिँ काठमाडौँको चाहिँ भङ्गाला भन्ने ठाउँमा 2 रोपनी जमिन किनेको छ।
ए त्यो सङ्गठनको नाममा। त्यो घोताने भनेको त हजुरको गुरुङहरूमा चार जाति भित्रको
एउटा घोतानेको वंशावलीको आधारबाट पनि त्यो खोज्दै जाँदाखेरि र अहिले त्यहाँ भयो के भइरहेको छ त भन्छ भने हामीले चाहिँ अब 6 करोड वा 7-9 गर्छ।
हो।
अहिले 2 रोपनीको अहिले आनाको चाहिँ त्यहाँ 30 लाख छ।
अहिले परिवारसहित काठमाडौँमा बस्नुहुन्छ?
होइन, मेरो परिवार पर्वतै बस्छ, म मात्रै हो।
ए कति छोराछोरी कति हुनुहुन्छ अहिले?
भएपछि छोरा 3टा, छोरा छोरी हुँदाखेरि अहिले त्यहाँ त्यो हामीले समाजघर जस्तै गुरुङ, मगर, छेत्री भन्ने जाति विभेदको अन्तसहितको त्यो एउटा सामाजिक घर बनाउँदैछु त्यहाँ।
ए ए
र त्यसमा समन्वय गराउनुको लागि एकातिर चाहिँ गरे बुद्धको, एकातिर शिवजीको त्यो घर बनाउने भन्ने कुरा चाहिँ छ। र अब हामी दाताहरू खोज्दैछौँ त घर बनाउने कोही दाताहरू छ भने ठिकै छ, नत्र भने हामीले गर्दाखेरि अहिले चाहिँ मिनबहादुर गुरुङले त्यो भए म बनाइदिन्छु,
ए भाटभटेनीवाला।
मिनबहादुर गुरुङले बनाइदिन्छु भनेछ है। र त्यसमा भुलेको छु। र मैले त्यो भित्र भुलेपछि फेरि मैले के गरेको छु भने त्यो सङ्गठन तयार भयो नि, तयार भएपछि मैले राजनीतिक दर्शनहरूको चाहिँ व्याख्या गर्छु। राजनीति नेपाली काङ्ग्रेसको राजनीति के हो, कम्युनिस्टको राजनीति के हो, र राजा महेन्द्रले चलाएको राजनीति के हो, दर्शन के हो। आखिरमा त दर्शन चाहियो नि। त्यो त चाहिँ अब असङ्गठित जस्ता हो त्यो त, न सङ्गठित छैन, विचारको धनी पनि छैन उनीहरू हुँदैन।
हो
विचार दिनको लागि त दर्शन चाहियो भनेर त्यसको म लगाइराखेको छु। र मैले फेरि तपाईँहरूलाई प्रश्न भन्छु, मैले वर्गीय दुश्मनले राजाभन्दा पनि नेपाली काङ्ग्रेसलाई मान्छु। किनभने यो नेपाली काङ्ग्रेसले प्रत्यक्ष देश बेच्दै गए, खोला नालाले बेच्दै गए। राजाले त बरु राष्ट्रियता सम्हाल्नु त के आनन्द राखेको हो, यिनले त राष्ट्रिय सम्हाल्नु आनन्द राखेन भने यो चाहिँ खोला नाला बेचेर खाइसकेपछि अहिले लास्ट टाइममा आएर केपी ओली गएर आर्थिक मिलन किन भयो भने त अपराधी अपराधी जम्मा भयो नि त यहाँ त।
हजुर हजुर
भनेपछि केपी ओली यदि प्रधानमन्त्री भने कुनै तटस्थ वस्तु गिरिबन्धुको केसलाई यताबाट राखेर मलाई कारवाही गरेर भन्न सक्नु पर्थ्यो भने अपराधी 56 सरकारमा जाने त गलत हो।
हजुर। हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ।
त्यसो हुँदा सुन्नु, त्यसो हुँदाखेरि तपाईँहरू त अब मेरो त नाति जस्ताहरू हो भने मार्क्सवाद त भनेको यथार्थवाद हो।
हो हो
हेर्नुहोस्, मैले गीताजीको महाभारत, गीताजी, राम यति चाहिँ थोत्रा जम्मा पढेको छु। तर के हुन्छ भने अहिलेको मार्क्सवाद लेनिनवाद कसले बोल्ने हो? मुखले मार्क्सवाद संस्कारमा हिन्दूवाद भए कसरी मिलेछ?
मिलेन।
मार्क्सवादले त परिवर्तनको लागि लडेको हो नि भने संस्कार हिन्दूवाद बोक्दै हिँड्ने, उता मार्क्सवाद भन्दाखेरि के भयो त भन्दाखेरि
हो भन्ने एकातिर गर्ने अर्कोतिर भयो।
गर्ने एकातिर अस्पष्ट भयो। त्यसो हुँदाखेरि यहाँ मैले एउटा कमरेडलाई भने उनी पनि हेडमास्टर मलाई चाहिँ मन्दिर चाहिँ टाउको झुकाउनु मन लाग्छ भनेर। हामी कहाँ छौँ त? त्यही ढुङ्गामा बसेर दिशा गर्ने अनि त्यही ढुङ्गालाई चाहिँ मूर्ति बनाएर पूजा गर्ने अनि त्यससँग वरदान मान्ने, त्यो त समाज कसरी अगाडि बढ्छ?
हो
ठिक छ, मानवताको लागि सेवा गर्ने हो, हामीले आत्मपूजा गर्ने हो, त्यो अदृश्य शक्ति त छँदै छैन त भन्ने कुरा विश्वास गरेर अगाडि बढ्यो भने एउटा लाइन आउँछ, नत्र भन्छ भने त्यही हिरोमा गाडिने, त्यही निक्लने, त्यही पल्टने। अनि पछि सत्ताको लोभी माधव नेपाल एकातिर, केपी ओली एकातिर, सत्ताको लागि कहिले काङ्ग्रेससँग मिल्ने, कहिले चाहिँ एकातिर बन्ने, गाजेमाजे हो। खोइ त मार्क्सवादीको दर्शन खोइ, मार्क्सवाद लाइन खोइ,
हो। भन्नाले हजुरको कुरा अब मार्क्सवाद के हो भन्ने कुरा सही रूपमा बुझेर त्यसलाई कुरामा मात्रै होइन व्यवहारमा पनि आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक होस्।
व्यवहारमा यथार्थवाद भने अनपढको लागि वेद भनेको नि यथार्थ हो, वेद भनेको नि पुरानो होइन नि वेद त है।
हो
भौतिकवादी जगतमा भौतिक संरचना नै हाम्रो चाहिँ गुरु हुन्।
हो,
एउटा खोर्सानी बुटो नै हाम्रो गुरु हो भन्यो भने, चिरौनी बुटो नै हाम्रो गुरु हो भने भौतिक संसारमा भौतिक पदार्थ नै हाम्रो गुरु हो। त्यसलाई चाहिँ सङ्कलन गरेर जीवित प्राणहरूमा सङ्कलन गरेर यथार्थ गर्दाखेरि जीवित र अजीवित रुख पछि अचेतन वस्तु जीवित हो, हामी चेतन भनेर त्यसरी जाने भन्ने मेरो विचार हो।
हजुर हुन्छ। ल, हामीसँग यसरी भेट भएर आफ्ना धेरै कुराहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको सुस्वास्थ्य कामना गर्दै
र म अर्को कुरो, व्यक्ति पूजा होइन, पुस्तक पूजा होइन, दर्शनको पूजा गर्ने भने हामी कसको चाकरीमा जाने? मैले अहिले त्यसर्थ तिनीहरूसँग मैले कम्युनिस्ट पार्टीको संस्था गर्ने कुन सदस्यले जाने म जान्न, आफ्नो दर्शनलाई दिने हो, कसैसँग मलाई सदस्य बनाउने म चाहिँ चाकरीमा जान्न।
हजुर हस्, हुन्छ, ल ल।
ल धन्यवाद।